हेलो साथीहरू, welcome to my new vlog। सबैजनालाई सेवा र मेरो तर्फबाट सेवा सेवा र झोरले के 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 थियो, लासो फ्याफुल्ला जयमुसी। मलाई भन्नु आएको यति नै हो होइन, अरू पनि आएकै के को हो, सङ्गतै यतिको मात्रै छ नि त। सेवा र नमस्ते, नमस्ते त अब नर्मल भइगयो। सेवा र नमस्ते, सेवा झोरले झोरले अनि के भन्छ, जोजोलोपा, ए जोजोलोपा त होइन, गुरुङको के पो भन्छ, कस्तो बिर्स्यो अहिले भनिरहेको थिएँ। भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरेको छु तपाईँहरूको सामु। आज चाहिँ के हो भनेर तपाईँहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला। के हो त आज? आज हो उभौली पर्व र अनि बुद्ध जयन्ती पनि परेको रहेछ आजै। दुईवटा पर्व एकैचोटि परेछ क्या एकै दिनमा। त्यही भएर अनि यसो अब हामी पनि जाऊँ भनेर, भाउजूहरूको पनि छुट्टी छ नि त, केटाकेटीको पनि छुट्टी छ, अनि यसो जाऊँ भनेर यो खाएको मन्दिर जानु आँटेको माथि। अब हेर्दै जाउँ को को गइन्छ, कस्तो कस्तो भएर गइन्छ। खासैमा चाहिँ राइट ड्रेस लाउनु पऱ्यो भनेको, भाउजूहरू नलाउने कुर्ता लाउने अरे, मसँग कुर्तै छैन, त्यही भएको एउटा हो। कतिचोटि त एउटा मात्रै लाउनु, कतिचोटि त होइन, एक दुईचोटि लायो होला। तर पनि अब हामीहरू छोरी मान्छेलाई त त्यस्तै हो नि त, धेरै लाउनु मन पर्दैन एउटा लुगा लगाइसकेपछि। यहाँ चाहिँ भिडियो बनाउने वातावरण छैन, बुढाबुढी कति छ पर हेर्नु नि, सबै यही थुप्रै छ। अनि त्यही भएर अब म चाहिँ राइट ड्रेस लाउँछु कि त्यही कुर्ता लाउँछु, हेर्दै चाहिँ मेरो मुड अनुसार हुन्छ। राइट ड्रेस लाऊँ भने पनि कस्तो अघि नापेको कस्तो टाइट न टाइट भयो त, सुतीको हो नि त कपडा घट्छ, त्यही भएर टाइट भएछ हौ हल्ला होइन।
कहाँ जान आँटेको?
मेला यहाँ रहेको छ हाम्रो भाइ।
कहाँ?
हेलो भाइ, खै हाई भन्न, कति राम्रो भएको छ नि हाम्रो भाइ।
जुम्बङ जान्छु।
खै यतापट्टि आइज त, कालो न कालो देखियो। ऊ हेर त कति राम्रो देखिएछ हाम्रो भाइ नि, कपाल मात्र गर्नु छ अब। भाइलाई पनि कोट सानो भएछ राख्दा राख्दा। के कसको क्लिप?
भाउजू त जान आँटेको
भाउजू यहाँ केटाकेटीलाई रेडी बनाइदिँदैछ। ऊ हेर्नु नि केटाकेटी, आम्मामामामा खै हौ, जुम बनाऊँ भन्छु, जुमै हुँदैन हौ।
एकछिन कपाल कोर्छु। ल त्यस्तै काट्नुपर्छ भोलि अब।
यहाँ बुढाबुढी, बुढाबुढीको घरमा बुढाबुढी नै हुन्छ क्या। फेरि अहिले सबैको छुट्टी छ नि त, सबैको छुट्टी छ। अनि सबै हाम्रो ठुलो आँगन भएर होला, त्यही माथि केटाकेटी पनि छ, साथी सुम्निमाको साथी आउँछ, आमा अल्लाह गरेर केचङ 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 दिमागै खान्छ, खेदाइन्जेल हुनुपर्छ, फेरि खेदाउँछ फेरि आइहाल्छ, यस्तो रिस उठाउँछ नि घरिघरि त, प्रेसर तताउँछ। अनि यति भन्दै आमा चाहिँ रेडी हुनु बस्छु, थाहा छैन, हेर्दै जाउँ कस्तो हुन्छ आजको मेरो भ्लग हाम्रो होइन। को को गइन्छ, मेरो साथी पनि जाने भन्दै थियो। खै म त राइट ड्रेस लाऊँ कि कुर्ता लाऊँ, फेरि म कुर्ता त्यति धेरै लाउँदिनँ कि, अनि मसँग कुर्ताको अप्सनै छैन। बहिनीको लाऊँ भने अँ रहेछ, बहिनीको लाऊँ भने अब बहिनीको लाऊँ भने मलाई त अब दुईवटा होला एउटै कुर्ताको, त्यही भएर अब बहिनीको पनि लाउनु मिलेन, गाह्रो छ, म कुन लाउँछु थाहा छैन। बाह्रको कविता भाउजूको मागेर लाउँछु कि, ए भाउजूको र मलाई त एउटै हुन्छ त साइज, त्यही भएर अब सबैले कुर्ता लगाएपछि म एक्लै के राइट ड्रेस लाउनु, खै के गर्छु थाहा छैन। यतिन्जेल हेर्दै यहाँ चार्जमा छ, लाइनै गयो, अहिले भेटौँला। ल रेडी भएर आउँछु त्यतिन्जेलमा। यहाँ छ भन्छु। साथीहरू फाइनली म चाहिँ रेडी भइसकेर आइसकेको छु तपाईँहरूको सामु, र मेरो साथी पनि छ यहाँ, उता भाउजू पनि छ, इभन पनि छ, इमा पनि छ, रहिम पनि छ, मेरो साथीको छोरो पनि छ नि।
ऊ सुन्ता दिदीलाई यो स्कुटीमा लानु भने।
हामी चाहिँ जान लागेको, अब राइट ड्रेस लाउँछु भनेको भएन, बरु सिम्पलै लाएर हिँडिदिन्छु भनेर हिँडेको। यहाँ एकजना दिदी पनि जानुहुन्छ अरे, यहाँ कल गरेको उठाएकै छैनन्, कलै उठाएको छैनन्। आजको दिन चाहिँ यस्तो छ, कस्तो राम्रो देखिरहेछ आकाश, हेर्नु नि।
बुढालाई उता हट।
मेरो आजको आउटफिट चाहिँ यस्तो छ, एकछिन म अडाएर अड्याउँछु क्यामेरा।
अनि हामी त आएको त अनि ऊ अटोमा
हेलिकप्टरमा जाने, हेलिकप्टरमा। Today's my outfit.
यहाँ मन्जुहरू
कपाल चाहिँ मेरो नक्करी हिँडेको जस्तो थियो त्यस्तै, यहाँ हेर्नु झ्याम्ल्याङ्ग भइरह, होस् भनेर यत्तिकै हिँडेको। कोही बेला यत्तिकै हिँडिदिनु पनि पर्छ। लु को हो नि यो यस्तो फेरि आँटिलो भगवान, अटो लगो।
गर्दै हामी चाहिँ घरबाट हिँडिसक्यौँ। छोड्न, यहाँ दोकान आएको छौँ, यहाँ सामान किन्नु लागि चिसोहरू लाने अरे भाउजूले अलिअलि। चित्रेको दोकान पारिपट्टि भन्छ यहाँ चाहिँ, त्यही भन्दा चिन्छ नि त। परको भाउजू त्यही भनेर त चिन्छ अनि होइन। के खाएको बुढाबुढी? आम्मामा हो र होइन होला। के हेरेको कति राम्रो देखेको हाम्रो कान्छीलाई, भाइलाई झन् कति राम्रो, रहिम दादालाई पनि कति राम्रो नि। म नि अब सिधै मन्दिरमा भेट्नुपर्छ हामीहरू। मन्दिर गएको भन्दा मन्दिर खोइ अरू तिमी त अहिले पहाड पढ्ने भन्दै थियौ त। आइस तल तल झुकाएर आमामामा सिरियसमा गएको रहेछ उहीँनिर। ऊ चाहिँ आइसमाको साथी हो नि त। गयो welcome गर्नु, बेडाइको पनि बोला रहेछ। म चाहिँ अघि आइस आया कहाँ अड्क्यो, के भयो? उसको नाम त के पो अरे? सासालाई। खै मम्मी? मम्मी हामी चाहिँ आउने बित्तिकै तिते टक्राइदिनु भयो वाचिप्पा। हजुर ए हुन्छ, धन्यवाद। मलाई चाहिँ फेन्टा मिठो लाग्दैन कोकमा आएको।
माघी माईमा
कस्तो छ? मिठो छ नि। भाउजूको हातमा सुम्पिएको छु है मैले।
धन्यवाद।
ए भाउजू अहिले ठुलो
यो चाहिँ हाम्रो फुपाले बनाएको हो क्या। यो चाहिँ हाम्रो फुपाले बनाएको चौतारा हो। यहाँ चाहिँ हाम्रो फुपाको पापा मामाहरू छ। फेरि हाम्रो फुपा चाहिँ फेरि भगवान् प्रेमी होइन, फेरि घरमा पनि यस्तै टाल्छ टाल्थ्यो। अनि हाम्रो फुपा चाहिँ खसेको।
कपिराइट लाग्छ, कपिराइट।
साउन्ड नलाउनु नि,
चप्पल चाहिँ अर्कै लगाएर आउनु पर्छ। अहिले पो सरम लाग्यो
चप्पल चाहिँ छैन मेकअप अनुसारको भन न।
होइन, सजिलो हुन्छ भनेर नि। झन्डा बोक्ने पछाडि भएछ। जेसन भन्दा
हामी किन कन्फ्युज भइरहेको थियो।
आयो बेडाइबाट आएको हो
हाम्रो क्याम्पमा
उपस्थिति जनाइदिनु हुन म
गर्ने बहिनी भेटेको
चाहिँ अब यहाँनिर आज
हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइरल बहिनी भेटेको छ यहाँ चाहिँ।
होइन, गर्ने बहिनी।
उँभौली पर्दा भनेपछि उहाँले डिस्टर्ब गर्नुभयो।
त्यसै गरी हाम्रा यस आयोजक कमिटीको तर्फबाट तथा पश्चिमी कमिसारी नगरपालिका 10का यातायात यहाँ सदस्य, हाम्रा सहायक
पर्वमा यहाँनिर हामी सम्पूर्ण सबैजना भेला भएका छौँ। हामी क्याम्पको लगायत यहाँ बेलाइङको लगायत किर्तिपुरको सम्पूर्ण मान्छेहरू भेला भइसकेको छौँ। महानुभावहरू हेर्नु सक्नुहुन्छ उहाँको रियाक्सन। यस्तै हो।
बोल न, यहाँ
र
वाची भएन चाहिएन।
ल्याउ त, आफ्नो पहिचान खुलाउ यहाँ छिटो।
क्षेत्रीय
हेलो गाइस, नमस्ते, this me Angela Bantawai.
एवं हाम्रा अग्रज व्यक्तित्व श्री
अर्को पछि
अब के गर्नु, हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो नराम्री छु यार साथीहरू।
सुखचन्द्र बोक्यम राईज्यूलाई पनि आफ्ना उपस्थिति जनाइदिनु हुन भनी म यस मञ्चबाट
म जे भए पनि म नराम्री छु जस्तो लाग्छ।
निमन्त्रण गर्न चाहन्छु।
र
यहाँले उपस्थिति जनाइदिनुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
यो त लगाइदिनु त, काटिदिन्छु म त।
त्यसै गरी यस लमजुङ नृत्य यात्रा याफाका हाम्रा याम्फा
यहाँ आहा मेरो दृश्य देख्न सक्नुहुन्छ सम्पूर्ण साथीभाइहरू यहाँनिर।
तथा कोषाध्यक्ष साथै भुटानी महिला मञ्चका कार्यकर्ता श्री
नदेख्नु है कसैले पनि।
म चाहिँ मोटाइसकेको छु साथीहरू।
मिराहु भालु साम्पाङज्यूलाई पनि म यस मञ्चमा उपस्थिति भई आफ्ना उपस्थिति जनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मोटायो। क्लिप देऊ न, क्लिप खोजेर आउनु जाऊ बहिनी।
एमा खाइराख्नु एमा।
यहाँ देखाऊ, यहाँ त टाँस्नु पर्दैन त।
फेरि यता अङ्किताज्यूको फेरि आफ्नै स्टाइल छ हो फेरि।
साथै हाम्रा
छोड्न, आफ्नो पहिचानले कस्तो सुहाइरह, कस्तो सुहाइरहेछ आफ्नो पहिचानले।
सहयोगी तथा हाम्रा शिक्षिका कर्णमाया राखालीज्यूलाई पनि यस मञ्चमा उपस्थिति भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उस कर्णमाया राखाली यार, को कर्णमाया राखाली भन्नुभएको?
खै
आतिथ्य ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु।
तपाईँ हो?
होइन, म तातो चिया खाने हो।
यता दिँदैछ।
यसै क्रममा हाम्रा आयोजकको तर्फबाट मेलौनी
ओ मिसहरूले यस्तो खाएको नदेखाउ न, मिसहरूले यस्तो खाएको नदेखाउ न, के भएको तिमी?
दुध चियाले मलाई ग्यास्ट्रिक हुन्छ कि, त्यही भएर चिसो चिया कफी मात्र घोलेर खाएको।
2 श्री सञ्जय नाछिरिङज्यूलाई पनि म उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो नदेखाउनु तिमी, जानु नि, नाम आयो त तपाईँको।
त्यसै गरी सेक्टर डीका हाम्रा मेलौनी श्री राजु नाछिरिङ राईज्यूलाई पनि उपस्थितिको लागि म यस मञ्चमा
मेरो चाहिँ अब त मेरो यहाँ छ कफी घोलेको चिया, मिठो भइरह। इमा यिनीहरूले त दुई खेप भइसक्यो आइसक्रिम खाइसकेको।
आमन्त्रण गर्न चाहन्छु।
यता नलाउनु भएर गर्दिनँ।
लु गर, जानु नि।
हाम्रा पूर्व घोषित हाम्रा कर्णमाया राखाली राईज्यू जो हाम्रो शिक्षिका हुनुहुन्छ र उहाँले पनि यस यात्रामा अतुलनीय योगदान पुर्याउनु भएको छ।
उस कर्णमाया राखाली यार, ओ my गड। मेरो पापाको नाम कर्ण छ नि, राखाली चाहिँ यता फेरि टाँसिराख मम्मीको। के हो छोङमा ठ्याक्कै मिलाएर मेरो पापा कर्ण, मेरो मम्मीको घर राखाली।
उहाँलाई पनि मञ्चको अग्रभागमा उपस्थित भइदिनु हुन भनी म
के हो कर्ण राखाली?
होइ बाबा मिले।
यस मञ्चबाट हार्दिक निवेदन पछ्याउन चाहन्छु।
तपाईँ त्यहाँ गयो भने त फेरि म त घर जान्छु नि।
भयो।
माइक्रोफोन घुमाऊ त।
साथै
यहाँ हाम्रो सरुवा बाट्दै आउनु भएको छ फेरि।
समर्पणका निमित्त राष्ट्रगानमा समर्पित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लु गरिदेऊ। ल लगो त ए अघि पाइसक्यो, मिठो आउनु चेयर्स गरौँ।
तिमीहरू बिग्रेकोहरू
अनि तपाईँको र मेरो त अर्कै कलर छ त।
यता मिठो दिए क्या
खोइ नमिठो दियो क्या मलाई चाहिँ।
र मैले यहाँहरूलाई
खाइसकेँ मैले।
के
भनेको थिएँ कि कार्यक्रमको बाँकी अंशलाई म अवश्य नै
कस्तो मम्मी भने म त कहिले
यता हेरिदिनु।
बिक्री गर्ने
यहाँ पतलो मागिरहेछ।
गङ्गामाया राई तथा हाम्रा श्री हिरक सागर पूजा
तल घर आउनु खानु। आउनु नि, के हुँदैन।
शिक्षिका कमला राखालीज्यूलाई पनि यस मञ्चमा
अहिले होइन।
छोड न।
जाउन।
यहाँ हालिदिनु अरे, यहाँ हालिदिनु अरे, यहाँ हालिदिनु अरे।
हार्दिक अनुरोध गर्न चाहन्छु।
मिठो रहेछ।
मिठो लाग्यो।
पहिले
के भएको आज?
सुखचन्द्र बोक्यम राईजीको पनि यहाँ
के नखिच न, मैले है बाटा खान्छ होला हौ आज।
उपस्थित भइसकेको छ, उहाँ आइसक्नु भएको छ। उहाँलाई पनि आजको यस कार्यक्रममा उपस्थितिको लागि मैले यहाँलाई आमन्त्रण गरेको थिएँ, मञ्चमा आइसक्नु भएको छ।
जाऊ ऊपर भिडियो गरेर लिएर आऊ। ऊपर
र अब पालो रहेको छ हाम्रो राष्ट्रप्रति राष्ट्रियता सम्मान गर्ने। तसर्थ सम्पूर्ण मञ्चमा आसीन हाम्रा विशिष्ट व्यक्तित्वहरू, अतिथिज्यूहरू र कार्यक्रम स्थलभित्र रहनुभएका सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन भनी म हार्दिक अनुरोध गर्न चाहन्छु।
नगर्न, त्यो बाटा फ्याँक, बाटा फ्याँक। हो हात।
ऊ यता आयो। ल खान थाल्छौँ ल हामीहरू चाहिँ। उहाँ अरू नाचिरहेको छ, हामीहरू चाहिँ चिलमा खाने हो क्या। चिलमा फिल्ममा आँखामा के पस्यो?
केही हुँदैन हौ, सिसी गरेर राम्रो गर्नु।
कस्तो छ, मिठो छ?
तर अङ्किता डराउनु
यो त डराएरै हो बेसी जस्तो त डराएर हो यो। साथीहरू माम खानु बसेको हातै सुकिसक्यो यहाँ गफको तालमा। भाउजू यहाँ हेर्नु नि, गफको तालमा हातै सुकिसक्यो नधुने।
धुइरे
अङ्किता कस्तो हुँदैछ? यसलाई अम्मा म अचार खाएको अरे, हेर्नु नि मिठो लाग्यो अरे, तर पिरो छ अरे।
के होइन हुँदैन त्यो।
केटाकेटी कुट्दिएको देखा बाहिर भक्को भएकै छ कार्यक्रम। म चाहिँ यहाँ जुठे हातमा छु। के छ हौ, के छ यता? खोइ देखाइदिउँ न अलिकति मेरो भ्लगमा। ए जाने ल गएको ल बाई बाई गर्नु, बाई बाई। अर्को पालि भेटौँ। आमा नाचिरहेको रहेछ अझै पनि। सरुवा खाएर घरतिर सरेको।
रोप्ने गर्छौँ।
हेलो हेलो हेलो।
चढाएर र हाम्रो पिता पुर्खालाई सम्झिने गर्छौँ। र यसरी नै आजको कार्यक्रममा हाम्रो आफ्नो पिता पुर्खा, आफ्नो पुर्खालाई सम्झिने र हामी पुर्खालाई आशीर्वाद मागिरहेको मैले बुझेको छु र हजुरहरूले पनि बुझिराख्नु भएको छ।
ऊ झन्डै ल उठ उठ उठ। छोड्दैन आफै उठ्छ।
र सम्पूर्ण हामी आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट हामीले आफ्नो संस्कार संस्कृतिलाई देखाउँदै भाइ बहिनीहरूको पहिरन देख्दा र भाइ बहिनीहरूको प्रस्तुति देख्दा म अत्यन्तै खुसी छु।
सङ्घर्ष गर्नु सिकाउनु पर्छ अहिलेदेखि नै, थाहा छैन? अहिलेदेखि नै सङ्घर्ष गर्नु सिकाउनु पर्छ नि। नमस्कार। हो कि होइन भाइ? गुड। कति ल? ए कता?
र हामी अलिकति यो कार्यक्रममा के
ए ल ल। खोइ के भाइ गयो सायरी भन्दा भन्दै।
कोदोको पिठो बेसाल हुँदैन, तिखा देखाउँदैमा फेसन हुँदैन।
वाह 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 वाह।
कोदोको पिठो बेसाल हुँदैन, तिखा देखाउँदैमा फेसन हुँदैन।
सफारी भएको थियो।
सुन्दर हुनको लागि त राम्रो अनुहार चाहिन्छ, सुन्दर हुनको लागि त राम्रो अनुहार चाहिन्छ।
वाह वाह वाह।
बेसरी पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन, बेसरी पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन। क्षमा माग्छु म बहिनीहरूलाई रिस उठ्यो भने पनि त्यसको लागि म क्षमा माग्दै र हाम्रो कार्यक्रम यस कार्यक्रममा मलाई बेलामा पनि भोलि हाम्रो कार्यक्रम रहेको छ र हजुरहरू भ्याउनु भयो भने बेलामा पनि मेरो उपस्थिति रहनेछ। र सम्पूर्ण हाम्रा बहिनीहरूलाई मैले एउटा मोटिभेट गर्नको लागि तपाईँहरूलाई पनि म के गर्न सक्छु भन्ने बनाउनको लागि पनि
ओ बहिनी एउटा डान्स हेरौँ न हौ तिम्रो।
एउटा डान्स देखाऊ भने
म अघि बढिरहेको छु।
बिग फ्यान, बिग फ्यान, एउटा डान्स हेर्ने बिग फ्यान।
र हामीले यो कार्यक्रमहरू गर्दै जाँदा हामीले आफ्नो प्रस्तुतिहरू देखाउने गर्दा कुनै ठाउँमा हामीले चान्स नपाउन सक्छौँ, तर हामीले आफ्नो प्रस्तुतिहरू देखाउनको लागि चाहिँ हामी अगाडि सरिराख्नुपर्छ।
हाम्रो चाहिँ एकदम अन्तर्राष्ट्रिय कलाकार यहाँ उपस्थित हुनुभएको छ। उहाँले आफ्नो प्रतिभा देखाउँदै हुनुहुन्छ। लु स्टार्ट।
र हजुरहरूले पनि यस्ता प्रतिभाहरूलाई लुकाइराख्नु हुन्न र अगाडि
आमा, कुन स्टाइलमा खानुभएको? जापानिज स्टाइलमा हो कि यो कुन स्टाइल?
एन्जेलाको स्टाइलमा।
बढाउँदै जानुहोला भन्दै र मलाई यहाँ
आमा, खतरा छ नि फेरि।
होला हौ,
उपस्थित गराएर हाम्रो आजको यस कार्यक्रमका उद्घोषक
ए
नाचिदेऊ न हौ बहिनी।
ज्यूले बलबहादुर माक्रेहाङ राईज्यूले मलाई यहाँ उपस्थित गराउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै म यस कार्यक्रमबाट ओझेलिन्छु। धन्यवाद, नमस्कार।
इमा, इमा आखिरी
ल गएको ल, बाई बाई गरिदेऊ।
हुनुहुन्छ, अलराउन्ड उहाँले सहयोग गर्नुहुन्छ, चाहे जन्ममा होस्, चाहे मरणमा होस्, चाहे खुसीको कार्यक्रम होस् या दुःखको कार्यक्रम होस्।
नाच भन्दा मानेनौ, अब बाई गर। ए ल बाई।
त्यति मात्रै नभएर उहाँ मोरङमा बसे पनि उहाँले बेलडाङ्गीमा समेत सहयोग
खोइ आउँदैन त मेरो टिम त, आउन हौ, उहाँ एक्लै हिँडेको हिँडेको भइसकिसक्यो।
अनि आदर्श खै?
पुर्याउनु भएको छ यो समाजको खातिर, यो समुदायको लागि।
ए
उहाँको यो अविस्मरणीय अतुलनीय योगदान अनि सहयोगको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
हामी चाहिँ अङ्किता खायो हिँडेको भन्नु पर्ला। हाम्रो बसिरहने कामै छैन।
उहाँको उदाहरण हामीले पनि लिनुपर्छ। ससाना हाम्रा अहिलेका भाइ बहिनीहरूले
छोडा सब्सक्राइब गर भाइ, ए भाइजू धन्यवाद।
हामी आफ्नो एउटा पदीय जिम्मेवारीमा मात्रै तल्लित हुने होइन, हामीले आफ्नो समाजप्रति, छरछिमेकीप्रति, समुदायप्रति
ओ दिदी खै मलाई अघि मलाई दिएको थियो भन्छ होला हौ। म पनि केटाकेटीमै पर्छु त, साह्रो हेपेको
पनि हामी जिम्मेवारी बन्नुपर्दछ।
मेरो छोरा कहाँ गयो? ए उहाँ रहेछ।
तिलकसँग गएको अघि।
त्यसले गर्दा पनि
के साह्रो हेपेको मलाई, आमामामामा
यो बाँडेर खानुपर्छ।
हामी अहिलेको
केटाकेटीहरू छ भने त कान्छ हो त म त नि।
आमामा के साह्रो हेपेको मलाई चाहिँ।
समयदेखि नै हामीले जिम्मेवारीको विषयमा, जिम्मेवारीको
आइडिया देखाउनु पर्छ यो। ल त खोल खोल न।
के हो किनीमा किनीमा गनाउँछ त हौ। ल अब चाहिँ हामी जाने, यिनीहरू चाहिँ जाउन त, तिमीलाई कसले बस कि बस भन त।
जाने
बाई अङ्किता। सुन्यो कि सुनेन हौ, क्यामेरा ढिलो अन भयो नि। आयो, हामी चाहिँ घर आइपुग्यौँ। अङ्किता चाहिँ वहीँ उत्रो। हो, यो मान्छे घर नजाने डुल्ने कि डुल्ने भन्छ। अगाइनस् भाइ डुलेर।
यिनीहरूसँग हिँड्दा चाहिँ यति पैसा बोकेर जानु पर्ने, तर त्यो पैसा कहाँ छ थाहा छैन।
भोलि पछि कमाउँछ।
कसको बक्सामा छ थाहा छैन।
म भनिदिउँ कसकोमा छ? जसकोमा छ त्यसकोमै छ। धन्यवाद। आच्छी सबै यहाँ उनीहरूलाई खान्छ, मेरो पो लुगाइभरि जाला चाहिँ उता। हाम्रो घर आइपुग्यो फाइनली साथीहरू।
फाइनली
होइन, उहाँ एकछिन घर पुगेर भन्छु।
इभन।
साथीहरू, हामी चाहिँ अघि दिउँसै घर आइपुगेको नि त, म त सुतेछु क्या कस्तो मजाले। अहिले भर्खर भर्खर उठेर खाना बसाएर सब्जी के पकाउनु भनेर आमालाई सोध्नु पर्यो भनेको, आमै कहाँ गयो गयो छैन। हेर्नु नि घरमा आमा, हावा पनि कत्रो आउनु आँट्यो भगवान्। हेर्नु नि, यहाँ हेर्नु कस्तो कालो न कालो भएर आयो। कहाँ गयो आमामामामामामा, कहाँबाट आएको भाइ? हेर्नु नि हावा कत्रो आएर के लिएर आएको? ए बजार गएको? कालो न कालो। काका छिटो कुद्नु, पानीले हान्ला, छिटो कुद्नु छिटो। आयो कत्रो चाहिँ हावाहुरी चल्यो नि भगवान् भगवान्। ए खोदाल्नु थाली गएको?
नानी चिनी हो त्यो, चिनी।
ए मलाई बजार पुगाएको छ, कोही पनि छैन घर, मिमीले पनि कोही छैन। कता कता गयो, पानी आइसकेको। मोबाइल कहाँ छ हौ? आहा, उडा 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 भन। कस्तो कालो भएको भगवान्।
अनि अटोमा जानुभएको त को? ल्याएको।
अहिले त अलिक खुल्यो त, अघि त कस्तो कस्तो अँध्यारो भएको थियो नि। यता सरेछ।
पानी पर्दैन, पानी परेपछि झन्।
अब हावाले लाग्छ यो पानी नि।
ल्या झन् अटो उयो भयो।
के भयो अरे त्यहाँ?
रुख भाँचेको हौ।
ल्या कुन रुख? आँपको? ए आँपको। ए साथीहरू हेर्दै हेर्दै कत्रो पानी पर्यो, हेर्नु सक्नुहुन्छ। आछु मरे मात्रै चिसो जाडो भयो। हेर्नु नि पानी, हावाहुरी हेर्नु, हावाहुरी आछु कस्तो आयो। बाछी त हानु देखाउँदिनँ देखाउँदिनँ ल, आवाज आइरहेको होला। बाछे त हानु चिसो भयो, मलाई जाडो भयो। साथीहरू यो पानी चाहिँ नि अस्ति 16 गते ठुलो हावाहुरी पानी आउँछ भन्दै थियो, तर त्यो दिन खासै धेरै आएन। मलाई चाहिँ त्यस्तो धेरै आएन आजको जस्तो लागेन क्या त्यो दिन चाहिँ। तर आज चाहिँ कत्रो पानी परेर 16 गते पनि आउनु चाहिँ आयो होला, तर यो ठाउँमा चाहिँ धेरै आएन, अरू ठाउँमा आयो होला, कति बिगारे पनि होला। टिकटकभरि दिइरहेको थियो यति गते सतर्क बस्नु, यस्तो हावाहुरी आउँछ, कता लङ बाटो नहिँड्नु भन्दै थियो क्या। तर आज चाहिँ लास्टै हावा आयो, पानी पनि साथसाथै आइरहेको छ। हेर्नु नि अझै रहेको छैन पानी चाहिँ, लाइन पनि छैन। यो बलेको चाहिँ हाम्रो उयो इन्भर्टर हो नि त बलेको चाहिँ। यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेरेर बस्नुहुने, अहिलेसम्म मलाई हेरेर बसिदिनु हुनेहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैले like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै आजलाई म यहीँनिर स्थगित गर्न चाहन्छु मेरो भिडियो चाहिँ। बाई बाई, फेरि फेरि भेटौँला अर्को भिडियोमा।